जस्तो ठाउँमा, बस पार्क जस्तो ठाउँमा अनि हाइवेमा निषेधित हुन्छ, जहाँ पाए त्यहीँ निषेधित हुन्छ। त्यसमा पनि राजा आउने कुरामा।
साथीहरू, भोलि फागुन 1 गते काठमाडौँ एयरपोर्टमा राजाको भव्य स्वागत हुन्छ। आज पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले पनि एयरपोर्ट जस्तो ठाउँमा, बस पार्क जस्तो ठाउँमा कुनै पनि निषेधाज्ञा हुँदैन र त्यो मान्य हुने छैन भनेर भनिसक्नु भएको छ भने सारा राष्ट्रवादी जनताहरू यति बेला यो निषेधाज्ञा, त्यो पनि राजालाई रोक्नलाई, यहाँ विदेशीहरू भटाभट नेपाल आउँछन्, तर राजालाई किन रोक्न खोजेको भनेर एकदमै आक्रोशित भइरहेका छन्। त्यसैले हामीले चाहेको, राजावादीहरूले, राष्ट्रवादी जनताहरूले चाहेको भनेको शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो राजालाई भव्य स्वागत गर्न जनताले खोजिरहेका छन् भने यिनीहरूको टाउको दुखाइ किन? त्यसैले सबैजना आउनुहोला, राजालाई भव्य स्वागत गरेर भोलि नै हामीले नारायणहिटी राज दरबारमा लगेर सजाउनुपर्छ र अनि त्यसपछि मात्रै देशमा ठुलो परिवर्तन हुनेछ। चुनावहरू जे जे गरे पनि त्यसपछि एउटा विधि विधानका साथ, एउटा विधि पद्धतिका साथ चुनाव हुनेछ। होइन भने यस्ता पटक पटकका चुनावले देश ओह्रालो मात्रै लागेको छ। यहाँ भ्रष्टाचारीहरू संसदमा पुगेका छन्, हत्या, हिंसा, अपराध गर्ने, गुन्डागर्दी गर्ने, चोरी डकैतीमा संलग्न भएका, देश जलाउन, युवा मार्न लागि परेकाहरू भोलि नेता बनेर जान्छन्। त्यस्ताले के देश विकास गर्छन्? न कुनै मिसन छ, न कुनै भिजन, न कुनै एजेन्डा। त्यसैले तपाईँ हामी भोलि सबैजना काठमाडौँ एयरपोर्टमा जाउँ र राजालाई भव्य स्वागत गरेर सिधै नारायणहिटी राजदरबारमा लगेर राखौँ। अब ढिला गर्नु हुँदैन।